मेरो नाम शिवप्रसाद नेउपाने, मेरो पहाड घर पाल्पा। यहाँ आएर मदौलीमा बसियो। मदौलीमा बस्दा बस्दै पञ्चकन्यामा जब गर्थेँ। 13 वर्ष पञ्चकन्या जब गरिसकेपछि यहाँ बुटोल औद्योगिक क्षेत्रमा आइयो। औद्योगिक क्षेत्रमा आएर मैले 13 वर्ष जब नै गरेँ। त्यहाँ 13 वर्ष जब गरिसकिएपछि अनि फ्याक्ट्री हामीले किन्यौँ। फ्याक्ट्री किनिसकिएपछि मेरो किडनीमा समस्या देखियो। सिम्टम्स मतलब उल्टी आउने, उल्टीमा केही रातो रगत देखिने अनि पेट पोल्ने। त्यसपछि म काठमाडौँ गएँ। काठमाडौँ गइसकिएपछि तपाईँको किडनी बिग्रिएको छ, अपरेसन गर्नुपर्छ भन्ने कुरो काठमाडौँमा कुरो भयो। घरमा आएर यहाँ बुझ्दाखेरिमा लखनऊमा पिजिआई हस्पिटल लखनऊमा छ, त्यहाँ गएपछि किडनी सम्बन्धी सबै कुरो देखाउन राम्रोसँग पाइन्छ भनेर एउटा साथीलाई लिएर म पिजिआई गएँ। पिजिआई गएर सुरुदेखि जो सबै फङ्सन टेस्ट भयो मेरो। टेस्ट हुँदाखेरिमा मलाई युरेटन पाइप, पिसाब नलीबाट पाइप राखिदियो। पाइप राखिदियो र 3 महिनासम्म त्यो पाइप रख्यो मेरो। अनि 3 महिनापछि फेरि गएर त्यो पाइप निकालेँ। लगभग म ग्रान्डी हस्पिटलमा आउने जाने गर्दाखेरिमा कमसेकम मेरो 45-50 लाख रुपियाँ खर्च भयो। एडमिसन भएर पनि बसेँ।
पिसाबमा इन्फेक्सन भएको भइ गर्थ्यो, ज्वरो आउने, पिसाबमा इन्फेक्सन आउने, अनि भर्नै हुनुपर्ने कि प्रत्येकचोटि भर्ना हुने।
त्यसपछि फेरि यहाँ पनि एकचोटि पाइप राखेँ। त्यहाँ एकजना डाक्टर साहब हुनुहुन्थ्यो लुइटेल भन्ने, उहाँ महाराजगञ्जमा पनि गर्नुहुन्थ्यो, त्यहाँ पनि गर्नुहुन्थ्यो। उहाँबाट पाइप राखेँ। पाइप राखेपछि त्यो पाइप चाहिँ नि सेटअप भएन, त्यो पाइप निकाल्नु पर्यो। त्यहाँदेखि यहाँ राम्रो छ यस्तो भनेर फेरि भोपालबाट खबर आयो। फेरि म भोपालमा गएँ। भोपालमा गएर पनि त्यो पाइप राखियो। फेरि त्यहाँ पनि राख्न भन्यो। पाइपमा पनि म त त्यो स्पेसल किडनीकै हस्पिटल थियो त्यो। त्यहाँदेखि उसले तपाईँ यहाँ आउने जाने गर्दाखेरि हुन्छ, तपाईँ सक्नुहुन्छ भने पाइप उहीँ नेपालमै राख्नुहोस्, यहाँ आउने जाने गर्दा गाह्रो हुन्छ डक्टरले भनेर। अनि यहाँ आएँ। यहाँ आएर फेरि राखेँ एकचोटि, त्यो सुट गरेन। 1 वर्षको लागि निकाल्नु पर्दैन भनेर राखिएको थियो, त्यो सुट गरेन। फेरि गएर निकाल्यो। निकाल्दाखेरिमा चाहिँ गलत राखिएछ भन्ने चाहिँ कुरो भयो। यहाँ फेरि राखिदिन्छौँ भन्ने कुरो भयो। हामीले पैसा लिएर आएको छैनौँ, निकाल्नलाई मात्रै आएको हो। पाइप राख्दाखेरि यहाँ पनि धेरै त खर्च लाग्थ्यो। अब पिसाबको नलीबाट लिएर गएर राख्ने हो कि त्यहाँ पाइप त त्यो।
जब हस्पिटल त आउनु पऱ्यो नि, त्यसपछि त अब बाबु नानी साना हुँदाखेरि मैले गाउँमा सासू हुनुहुन्थ्यो, देवरसित बस्नुभएको थियो, अनि उहाँलाई बोलाउँथेँ मैले नानी बाबुलाई पकाउने खानदिने गर्नलाई। उहाँलाई बोलाएर मैले लिएर हिँड्थेँ। स्वास्थ्यभन्दा ठुलो त केही पनि होइन, अब उहाँलाई लिएर हिँड्नै पऱ्यो जसरी पनि। अनि म लिनु त म आफै लिँदै हिँड्थेँ, लामो लिँदै हिँड्दै गरेँ। अनि त्यसपछि छोरीको बिहा भएपछि कहिले ज्वाइँ पनि जानुहुन्थ्यो, इन्डियातिर जाँदा काठमाडौँ पनि जानुहुन्थ्यो। अब जसरी पनि त मान्छे बचाउनको लागि अब जे जे जसरी जसरी पनि समस्या परेपछि समाधान निकाल्नै पर्दो रहेछ कि। खाना खानुहुन्थ्यो तर मिठै भएन भने त्यो जुन कि पिसाबमा इन्फेक्सन छिटछिटो हुने खाना अनि एन्टिबायोटिक। त्यसपछि फेरि उहाँको ब्लड एकदम कम भयो, अनि हप्ताको एउटा फेरि इन्जेक्सन दिनु पर्थ्यो, 3200 दिन्थ्यो त काठमाडौँमा। अनि यहाँ बुटोलमा पनि नपाएर म सुनौली गएर लिएर आउँथेँ कि त्यो इन्जेक्सन ल्याउने एक एक हप्ता ब्लड एकदम कम्ती थियो क्या। फेरि मैले त बताउन नि सक्दैन, 9वटा दबाई औषधि थियो कि, अनि त्यत्रो औषधि खानुपर्ने एक एक हप्तामा फेरि त्यो ब्लड फेरि बढ्दै नबढ्ने कि, र इन्जेक्सन दिनुपर्ने, खाना मिठो नहुने। अनि त्यसपछि कमजोर भएर तल झर्न सक्नुहुन्छ र अनि नुहाउन नसक्ने, म आफैले डोर्याएर लिएर गएर बाथरुममा लगेर नुहाइदिन्थेँ, कपडा फेराइदिनु, कपडा फेर्ने त्यो हात कमजोर भएर अझ पनि गति लिएर सक्नुहुन्न। त्यो अहिले चाहिँ हातको मात्रै कमजोरी हो कि, त्यो प्यारालाइसिसले हानेको है एकचोटि हातमा। अनि त्यसरी अब डायलिसिस गर्ने प्रक्रियामा थियौँ। अनि फिस्टुला बनाउनु अनि भैरवा पनि गएको थियौँ। त्यो बिचमा भैरवा गएको उहाँको बिपी एकदम हाई भयो, अनि हाई भएर मिलेन फेरि, अनि फर्केर आएको थियौँ कि। अनि त्यो दबाई यस्तो यस्तो छ भनेपछि अब यत्रो औषध त उपचार गरे गरेछौँ, त्यो पनि विचार गरौँ न त, बोलाऊ भने त्यहाँबाट उहाँ आएर सुभाष सरले हेर्नुभयो, यस्तो यस्तो रहेछ भनेपछि डायलिसिस गर्नुभएको छैन भने माग गरेको छैन भनेपछि सबैले हेरेपछि यो औषधि यो खानु छ त मैले भन्न जानिनँ, त्यसबाट भने होइन। अनि यो गरेपछि मैले तपाईँलाई 100% ठिक पारेको छु त मैले भन्दिनँ बुवा, तपाईँलाई मैले हिँड्न सक्ने बनाउँछु र डायलिसिस गर्न नपर्ने गराउँछु है, गराउँछु मैले 100% नै गर्छु पनि मैले भन्दिनँ। तर उहाँको धेरै समस्या भइरहेको रहेछ। अब 9 पुगेको थियो नि त क्रिएटिनिन धेरै जो थियो, त्यसतिर अझै अलिकति घटेको थियो अझै पहिलाबाट त। अनि किडनी केयर पन्किङ र त्यसपछि यो आरो स्टिम सेल।
स्टिम सेल,
अनि मैले डोर्याएरै पिसाब फेर्न लैजान्थेँ, नुहाइदिन्थेँ, त्यति गर्नुपर्ने मान्छे आफै तल झर्नुभयो खाना खान। ए यो दबाईले त जादु नै गरो त एकदमै राम्रो भयो। म आएँ यसरी हेरेर।
हिँड्न नसक्ने मान्छे त्यो त एकदमै खुसीको कुरो भयो नि त, उहाँलाई पनि अब खुसी भयो। तपाईँ आफै हिँडेर आउनुभयो भने आफै हिँडेर आएँ। त्यसपछि अहिले यही मात्रै दबाई खाइयो। अनि यो खाएपछि त्यसपछि फेरि एक महिनापछि मैले फेरि टेस्ट गरेँ कि, अनि टेस्ट गर्दाखेरि चाहिँ उहाँको ब्लड पनि बढ्यो, डक्टरले अब इन्जेक्सन दिनु पर्दैन, 7.4 कति थियो कि त्यसपछि उहाँको 10 पुगेको रहेछ एक महिना जो कि त्यो सेप्लाइल हो सायद, त्यो त ब्लड एकदमै बढायो कि, एकदम ब्लड बढायो।
7.4 थियो।
अनि उहाँलाई एनर्जी पनि आयो कि। अनि अब जब भनौँ न हिँड्नै नसक्ने मान्छे अब आफू हिँड्न जानुभयो।
अब यस्तो भयो, म त अब पहिला आफै नुहाउनु पनि नसक्ने, खाना खान यहीँ हिँड्नुपर्ने। अनि जब त्यो सप्लिमेन्ट खान थालेँ, खान थालेपछि शरीरमा कस्तो कस्तो स्फूर्ति आयो कि, एकदम स्फूर्ति आयो त्यो सप्लिमेन्ट लिन थालेपछि। मैले अब तिमी पाँचवटा त्यही पाँचवटा नै लिइराखेको छ अझै पनि। म तल झरेँ, आफै झरेँ, म आफैलाई अचम्म लाग्यो कि समातेर झर्थेँ, उसो चाहिँ नि सिँढीको मतलब चाहिँ नि साइडको चाहिँ नि रेलिङ नसमातिकन झरेँ, यिनले पत्याइनन्। त्यहाँबाट म फेरि आएर गएँ अनि खाना खाएँ। खाना खाइसकेपछि अलि कस्तो कस्तो मतलब चाहिँ मलाई ठिक भयो जस्तो भयो। त्यहाँबाट मलाई एउटा कुरो के भन्नुहुन्थ्यो भन्दाखेरि हाम्रो सुभाष सरले तपाईँ भित्रदेखि विश्वास गर्नु होला है, जुन चिज पनि खाइन्छ भने विश्वास गर्नुपर्छ भन्नुहुन्थ्यो। र मलाई चाहिँ नि त्यति भए पनि विश्वास पनि आयो, अब यसले मलाई ठिक गर्छ भन्ने।
विश्वास त हुनै पर्यो नि त,
विश्वास के आयो, म त प्रत्यक्ष आयो आफू अब नसक्ने। त्यहाँबाट चाहिँ नि सुस्त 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 गर्दा एक महिनामा लगभग 1 किलोमिटर जाने 1 किलोमिटर आउने गरेर म हिँड्न थालेँ। तल शिवालय मन्दिर छ, शिवालय मन्दिरसम्म जान थालेँ। अहिले अब त्यति बेलाबाट अहिलेसम्मको अवस्थामा लगभग भनौँ न मलाई के बिमार छ र जस्तो हुन्छ, ल के बिमार छ र त्यति स्फूर्ति आउँछ शरीरमा। अब म त 3-4 कुर्सी बोकेर तल पनि गएँ, देख्नुभयो कि होइन, कुर्सी बोकेर तल गएँ, यहाँ हिँड्न थालेँ। गरेपछि यसले मलाई चाहिँ नि एउटा चोला नै फेरिदियो, नयाँ जीवनै दिएको यसले मलाई फेरि यो सप्लिमेन्टले। मैले सबैलाई अरूलाई पनि मतलब चाहिँ नि त्यो मेरो देखेर कतिजनाले खानुभयो, यहाँ कतिजनाले खानुभयो। भोपाल पनि पुग्यो, भोपालमा पनि त्यही समस्या रहेछ, उनको डायलिसिस भइराखेको छ, उनले पनि अझै लिइराखेका छन्, यहाँ हाम्रोमा आएर लिन्छन् उनले। यसले मलाई नयाँ जीवनै दिएको छ, यसले मलाई नयाँ जीवन दिएको छ।
बिहानको समयमा उहाँलाई फलफुल मात्रै दिनु, फलफुल मात्रै टन्न पेटभरि फलफुल दिनु, 12 बजेपछि मात्रै खाना दिनु भन्नुभयो सुभाष सरले। त्यो भनेपछि अनि मैले त्यस्तै गर्न थालेँ कि त दबाई पहिला चाहिँ नि खाली पेट चाहिँ त्यो दिन्थेँ सेप लाइफ चाहिँ। अनि त्यसपछि गएर स्याउहरू पनि त्यो पनि मैले अझै बोक्रा छिलेर तातो पानी आइसक्यो चोरेर 5 मिनट जति राखेर सानो पारेर त्यसरी दिन्थेँ। अहिले पनि त्यसरी नै दिइरहेको छु तिन त। अनि त्यसरी दिन थालेँ। अनि 12 बजेपछि अनि त सामान्य दाल भात अब पहिला जस्तो जे खाइन्छ त्यस्तै नै दिने। अनि साँझको समयमा अलिक चाँडै खाना दिनु उहाँलाई, पछि भन्दा धेरै राति नहुँदै 6-7 बजे 7 बजीभित्रैमा खाना खुवाइहाल्ने, रातिमा चाहिँ केही पनि खाना नदिनु भन्नुहुन्थ्यो। यस्तो डक्टरले पनि नखाने नै भन्नुभएको थियो डक्टर। आँपहरू सुन्तला त्यस्तोहरू चिज त्यति खानुहुन्न। अहिले चाहिँ अम्बाहरू, चाइनिज नस्पतिहरू, स्याउ यस्तोहरू प्रशस्त खानुहुन्छ।
खानपानै ठिक गर्नु पर्दो रहेछ। नम्बर 1 मैले अहिले मतलब या अनुभव भएको मान्छेलाई शरीरलाई के चाहिन्छ र के ठिक हुन्छ त्यो कुरो नै मैले माछा मासु खान्न अहिले छोडिदिएँ, दुधको चिया खान्न, दुध दहीमा बनेको केही कुनै चिज पनि खान्न। मैले लाइफ सुधार गर्नुको लागि त खाना नै मतलब चाहिँ किचन नै मतलब चाहिँ सेट गर्नुपर्छ, राम्रो गर्नुपर्छ। सुरुदेखि नै भान्सामा धेरै चिज मतलब चाहिँ सुधार गर्नुपर्छ। र त्यसपछि यो सप्लिमेन्टले इनर्जी चाहिँ दिँदो रहेछ। यो सप्लिमेन्ट मान्छेलाई चाहिने इनर्जी मतलब चाहिँ यसले दबाई गएर दबाईले यसले ठिक गर्नुभन्दा पनि सप्लिमेन्टले गएर शरीरलाई के भनौँ त्यसलाई, अब शरीरलाई सबै दिए तागत दिएर अनि रोगहरू आफै निवारण हुँदो रहेछ। अहिले त मलाई बिमार छु जस्तो लाग्दैन, मलाई अहिले बिमार छु जस्तो।
युरिक एसिडको औषधि खानु पर्थ्यो, युरिक एसिड छैन। कोलेस्ट्रोलको खानु पर्थ्यो, कोलेस्ट्रोल छैन। अनि ब्लड पातलो बनाउने औषधि पनि थियो त्यतिखेर, अब त्यो पनि अहिले लिनु परेको छैन। त्यसले त्योबाट रगत ब्लड पातलो पनि भयो, बढाउने काम पनि गर्यो, एनर्जी पनि दियो। त्यो सबै औषधि बिपीको मात्रै छुटेको छैन अझै। मैले त्यो गोलीहरू खाएको छैन, जुस र त्यो सबै खाइरहेको छु मैले। मलाई केही भएर होइन, म त्यत्तिकै सबै सबै खाइछु मैले। नोनी गोलहरू भयो, अनि त्यसपछि डाइजेस्टहरू, सेप लाइफहरू, यिनीहरू चाहिँ जुसहरू 32 जस्तो उहाँ बिमारी त्यस्तो अवस्थामा हुनुभएकोलाई पनि ठिक भयो भने मैले अहिलेबाट खाएँ भने त म त ठिक हुन्, मलाई पनि त्यस्तो बिमार लाग्दैन होला नि त, त्यस्तो भन्ने कि त्यो सोचाइले खाइरहन्छु। तर गोली चाहिँ खाएको छैन अहिले। त्यस्तो जुन गोलीहरूमा छ नि, जसमा किडनीका रोगहरू भयो, स्टेम सेलहरू भयो, पम्किङहरू, यिनी चाहिँ खाएको छैन।
अरू जुस जति सबै कुनै मैले नखाएको कुनै छैन कि, जम्मै खाइराखेको छु मैले।
ऋषिपुलको त्यो दबाई लिएर हेर्नुहोस् न त एकचोटि। मान्छेले विश्वास अब खाँदै नखानेले त गर्दैनन् होला, विश्वासै नगर्नेले। नभए चाहिँ नि यो त विश्वास त अब अरूले गर्दैन होला, मैले गर्छु, मैले चाहिँ नि गर्छु यसलाई चाहिँ।